माघे संक्रान्ति बेग्ला बेग्लै धर्म तथा समुदायले भिन्ना भिन्नै कार्यक्रम गरी मनाएका छन्। हिन्दू धर्मावलम्बीले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भन्दै मकर संक्रान्ति मनाएका छन्। त्यस्तै बौद्ध धर्मावलम्बीहरूले सम्यक दान पर्व मनाएका छन्। थारु समुदायले नयाँ वर्षका रूपमा माघी पर्व र मगर समुदायले माघे संक्रान्ति पर्व मनाएका छन्। माघे संक्रान्तिमा शरीरमा तापक्रम व्यवस्थापन गर्ने कन्दमूल तथा घिउ चाकु तिलको लड्डु खाने गरिन्छ। बिहानै मकर स्नान गरी पुसको पाक्के माघमा खाने भन्दै अघिल्लो दिन पकाएका तरुल कन्दमूल खाने परम्परा छ। यो स्वास्थ्यका दृष्टिले उपयोगी हुने विश्वास गरिन्छ। के छ माघे संक्रान्तिको महत्व?
माघे संक्रान्तिमा तरुलको सट्टा घिउ चाकु। घिउ किन खाने? घिउ त चाहिँ पोसिलो, फेरि अब गुलियो, किनभने अहिले सुगर डाउन भयो भने चक्लेट खानुपर्छ नि। सुगरका बिरामीले चाहिँ चक्लेट खल्तीमा हालेर हिँडेको हुन्छ। अब चाहिँ चाकु खान पर्यो, चाकु खाएपछि सुगर डाउन हुँदैन। तिलको लड्डु भनेको गुलियो पनि हुन्छ, फेरि त्यो पनि चाहिँ नि अलिक खस्रो खालको पदार्थ हो, त्यसले पनि त्यो पेटका चाहिँ नि घाउ खटेराहरूले सबैले सोरेर चाहिँ सफा गरिदिन्छ। त्यो खाने तिलको लड्डु खाने। अब गाउँघरतिर तिलको लड्डु कहाँ पाउनु, त्यहाँ त चाहिँ नि तरुल खाने अनि चिउरा खाने। चिउरा पनि त ठोस पदार्थ, भात त गिलो हुन्छ, चिउरा चपाएर खाने। त्यो ठोस पदार्थको चाहिँ खाएपछि अनि सबै पेटका चाहिँ आन्द्रा भुँडीहरू चाहिँ सबै सफा गरिदिन्छन्। यसको मुख्य कारण त्यो हो।
माघे संक्रान्तिका दिन बिहानै स्नान गरी व्रत, ध्यान र दान गर्ने मानिसको मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। त्यस्तै माघे संक्रान्तिका दिन खाइने परिकार कन्दमूल तथा तरुल, घिउ चाकु, तिलको लड्डु स्वास्थ्यका दृष्टिले महत्त्वपूर्ण हुने गर्दछ। माघे संक्रान्तिलाई सर्वसाधारणले भने यसरी बुझ्ने गरेका छन्।
अनि माघे सङ्क्रान्तिमा वास्तवमा माघ महिना शिवजीको होइन, शिवजीले बिहा गरेको होइन, पार्वतीसँग बिहा गरेर गएको खुसियाली सङ्क्रान्तिको दिन भएकोले चाहिँ सबैले जाडो महिना भएकोले घिउ पनि तातो कुरा हो, अनि त्यसपछि तिलहरू पनि तातो कुरा, चाकु परम्परादेखि खाइरा मानिरा सबै परिवार बस्ने, मिठो खाने, सुखको दिन, हाँसी खुसी बस्ने, देवदेवताका जाने।
माघे संक्रान्ति भनेको चाहिँ के छ भन्दा यो जाडोको मध्य भागमा पर्छ र हाम्रा संस्कृति परम्पराहरूको आफ्नै बेग्लै मूल्य र मान्यता छ। माघीलाई चाहिँ थारूहरूले, हाम्रो आदिवासीहरूले पनि धेरै महत्त्वका साथ मनाउँछन् र हामीले पनि धेरै महत्त्वका साथ मनाउँथ्यौँ। यसमा सरकारले बिदा नदिएर हाम्रो संस्कृतिको र हाम्रो सभ्यताको अवमूल्यन गरेको छ र त्यस सन्दर्भमा म यो सरकारलाई हाम्रा इतिहास र हाम्रा पर्वहरूको बारेमा गम्भीर हुनलाई पनि आग्रह गर्छु र यो माघे संक्रान्तिले एक आपसमा भाइचारा साटासाट गर्ने र यो जाडोलाई कसरी छल्ने भनेर जुन गर्मी कुराहरू हामीले खान्छौँ त्यसले पनि हाम्रो शरीरलाई एउटा नयाँ ऊर्जा दिने र हाम्रो देशलाई नै त्यसले सकारात्मक दिशामा लान सक्नेछ। त्यसकारण यो माघे संक्रान्तिको धेरै ठुलो महत्त्व छ।
माघे संक्रान्तिका दिन नदीका दोभानमा गई स्नान गरी दान गर्नाले मनोकांक्षा पूरा हुने र रोग व्याधिबाट मुक्ति मिल्ने भन्दै चितवनको देवघाट, त्रिशुली, इन्द्रावती, बागमती, कालीगण्डकी, बेनी लगायतका स्थानमा मेला लाग्ने गरेको छ। यो पर्वले सबैलाई एकताबद्ध बन्न प्रेरणा दिने विश्वास गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।